नमस्कार, म उपस्थित भएको छु 2077 साल फाल्गुन महिनाको समग्र ग्रहगोचर र तपाईको मासिक राशिफलका साथमा। आउनुहोस्, तपाईलाई हार्दिक स्वागत छ। फाल्गुन महिनाको संक्रान्ति शनिबारका दिन परेको छ, तर शुक्रबारको मध्यरात्रि लगत्तै पछि संक्रान्ति परेको हुँदा शुक्रबारकै संयोग मानिन्छ। संक्रान्ति परेको समयमा शतभिषा नक्षत्र, परिघ योग, बालवकरण, आनन्दादि धाता योग, वृश्चिक लग्न, सिंह नवमांशक, कुम्भ राशिको चन्द्रमा र उद्वेग बार बेला रहेको देखिन्छ। समग्र ग्रह परिवेश यस्तो रहनेछ। सूर्यले फाल्गुन महिनाभरि कुम्भ राशिमा विचरण गर्ने गर्दछन् र 2 वा 2.5 दिनमा राशि परिवर्तन गर्ने चन्द्रमा बाहेक यस महिनाको प्रारम्भमा आफ्नै घरमा मेष राशिमा रहेको मंगल ग्रह 12 गते वृष राशिमा पुग्ने, सुरुमा मकर राशिमा रहेको बुध ग्रहले 26 गते कुम्भ राशिमा प्रवेश गर्दै, सुरुमा मकर राशिमा उपस्थित शुक्र ग्रहले पनि 7 गते राशि परिवर्तन गरी कुम्भ राशिमा प्रवेश गरी आफ्नो राशि परिवर्तन गर्नेछन्। तर मकर राशिमा रहेको बृहस्पति र शनि, वृष राशिमा रहेको राहु एवं वृश्चिक राशिमा रहेको केतु ग्रहको भने महिनाभरिको अवस्थिति यथावत रहने देखिन्छ। यस्तो ग्रह परिवेशलाई विश्लेषण गर्दा यो महिना जनता खुसी, सुखी र प्रसन्न रहनेछन्। संक्रान्तिको समयमा शुक्रबार परेकाले पशुपन्छी, धातुजन्य सामान, सुनचाँदी, गरगहना र अन्य भोगविलाससँग सम्बद्ध चिजबीजको मूल्यमा भारी वृद्धि हुनेछ। तर अधिकतम उपभोग्य पदार्थहरू अन्नादि लगायत तेल, घिउ र किराना वस्तुको मूल्यमा सामान्य नै रहने लक्षण छ। त्यस्तै फलफूल र तरकारीको मूल्यमा गिरावट आउनेछ। त्यस्तै फलाम र मेसिनरी सामानको मूल्यमा वृद्धि हुने लक्षण छ। राजनीतिक क्षेत्रका समस्याहरू जस्ताको तस्तै रहनाले राजनीतिक विसंगति र विकृतिमा वृद्धि हुनेछ। त्यसबाहेक समाजमा सानातिना आपराधिक गतिविधिमा वृद्धि हुने संकेत पनि छ। चोरी डकैती जस्ता उपद्रवका समाचारहरू बेला बेलामा सुन्न पाइनेछ। वाहन दुर्घटनाको संख्यामा वृद्धि हुनेछ। शेयर बजारमा उच्चता आउने महिना हो फाल्गुन महिना। अन्तर्राष्ट्रिय परिवेशलाई विचार गर्दा पूर्वी क्षेत्रमा उत्सव र आनन्दको वातावरण हुनेछ भने दक्षिणी गोलार्धका देशहरूमा रोगव्याधि र कष्ट, पश्चिमी राष्ट्रहरूमा राजनीतिक विद्रोह र अस्थिरता, उत्तरी क्षेत्र र युरोपेली देशहरूमा आर्थिक संकट र अराजकता ल्याउन सक्ने ग्रहजन्य परिस्थिति देखिन्छ। जाडोयाम समाप्त हुन लागे पनि मूल रूपमा जाडोको अनुभूति भइरहने महिना छ। यस अवधिमा कतै कतै वर्षा र हिमाली क्षेत्रमा हिमपातको सम्भावना पनि देखिन्छ। खास गरी 2 गते, 3 गते, 4 गते, 7 गते, 10 गते, 11 गते, 23 गते र 24 गते वर्षा बादलको योग रहेको समय हो। यो थियो समग्र ग्रह गोचर र यसबाट पर्ने आम जनताको फलादेश। अब तपाईको राशिमा व्यक्तिगत फलादेश कस्तो हुन्छ यसको चर्चा गरौं मेष राशिबाट।
मेष राशि,
11औं भावमा बसेको सूर्यको प्रभावले इच्छा र आकांक्षा पूर्ण हुने समयका रूपमा यस महिनाको आगमन भएको छ। सरकारको उच्च ओहदाका मानिसहरूसँग तपाईको सुसम्बन्ध कायम हुनेछ। परिणामतः तपाईले फाइदा लिन सक्नुहुन्छ। कार्यालयमा सिनियर कर्मचारीले सहयोग र समर्थन गर्ने समय हो। तपाई स्वयंले वा जीवनसाथीले नयाँ रोजगारी पाउने वा नयाँ व्यवसाय प्रारम्भ गर्ने परिस्थिति समेत बन्न सक्छ। हरेक प्रयासमा कुनै न कुनै लाभ मिल्ने हुँदा मन प्रसन्न रहनेछ। गरेका प्रयासमा चौतर्फी उन्नति हुने भएकाले समाजमा तपाईको इज्जत र प्रतिष्ठामा अझ वृद्धि हुनेछ। परीक्षा, प्रतियोगिता र अन्तर्वार्ताको तयारी गरिरहेका जातकका लागि यो महत्त्वपूर्ण समय हो। यो महिना तपाईको राशि स्वामी मंगल ग्रहले लग्न र धन भावमा भ्रमण गर्नेछ। यसको प्रभावले यस अवधिमा सबैसँग मेलमिलाप गर्नुका साथै मिलनसार स्वभावको विकास हुनेछ। तर मंगल ग्रह रिस, घमण्ड र अहंकारको स्वामी ग्रह समेत हो। त्यसैले आफ्नै कमजोरी र त्रुटिका कारण यो इच्छा विपरीत परिणाम आउन सक्ने समय पनि हो। यस समयमा सानातिना रोगव्याधिको भय र हलुका दुर्घटना हुने सम्भावना पनि देखिन्छ। खास गरी महिनाको अन्तिम समय जोखिमपूर्ण र जुवाजन्य काममा दिलचस्पी नदिनुहोला, नत्र ठूलै धन रकमको नाश हुन सक्छ। उता आपसी सम्बन्धमा पनि समन्वयको प्रयास गर्ने समय हो, नत्र पारिवारिक झमेला बढ्नाले मानसिक तनाव हुन सक्छ। यो महिना श्रमिक तथा कर्मचारीका लागि दशमेश शनिश्चरले दशम भावमा नै यात्रा गरेको हुँदा स्वामी दाहिने भएको राम्रो समय छ। अब नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ।
प्रतिष्ठा र पदोन्नतिको सम्भावना छ। सप्तमेश शुक्रले समेत दशम र एकादश भावको यात्रा गर्ने हुँदा गृहिणीहरूका लागि कार्यक्षेत्रमा उन्नति गर्ने अवसर जुट्नेछ। परिवारले आफ्ना समस्या बुझ्नेछन्। दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। अभिभावकलाई पनि खुसी बनाउने समय हो। विद्यार्थीहरूका लागि कला, वाणिज्य, व्यवस्थापन र शिक्षा शास्त्रका छात्र छात्राका लागि अनुकूल समय छ भने मेडिकल र इन्जिनियरिङ क्षेत्रमा कामको बोझ बढ्ने समय छ। व्यवसायीहरूका निमित्त कर, ट्याक्स वा कुनै प्रशासनिक काम अड्किएको छ भने यो महिना प्रयास गर्दा लाभ पाउने समय देखिन्छ। यो महिना ग्रहजन्य कुनै अशुभ प्रभाव नपरोस् भन्ने उद्देश्यले तपाईले अष्टम भावमा बसेको केतुको शान्तिका निमित्त मगन्ते, भिखारी वा जोगीलाई दुईवटा रङ मिसिएको कम्बल वा दोलाई दान गर्नुपर्दछ। सामान्यतया यस महिनाको 2 गते, 3 गते, 4 गते, 12 गते, 13 गते, 14 गते, 21 गते, 22 गते र 29 गते तपाईका लागि अशुभ रहन सक्ने दिनहरू हुन्।
वृष राशि,
वृष राशि हुनेहरूका लागि कर्मक्षेत्रमा प्रवेश गरेको सूर्यको प्रभावले यो महिना अत्यन्त क्रियाशील र व्यस्त रहने तथा कर्मक्षेत्रको परीक्षण गर्ने समय हो। महिनाको दोस्रो सातापछि राशि स्वामी शुक्रले पनि कर्मस्थानको यात्रा गर्ने समय भएकाले यो महिना व्यापार र नोकरीका माध्यमबाट लाभ मिल्नेछ। हाकिम, मातापिता र वरिष्ठ व्यक्तित्वको सहानुभूति र आशीर्वाद मिल्नेछ। विपरीत परिस्थितिलाई कुशलतापूर्वक निराकरण गर्नुहुनेछ। व्यापारिक साझेदार, सहयोगी वा व्यावसायिक व्यक्तित्व र ग्राहकहरूसँगको सम्बन्ध दिन प्रतिदिन सुध्रने संकेत छ। मनमा दैनिकी दिनचर्या र सधैँको व्यस्तताबाट टाढा भाग्ने र एकान्तमा शान्त वातावरणमा रमाउने भावनाको विकास हुन सक्छ। कुनै नयाँ मित्र वा मार्गदर्शकसँग चिनजान र भेटघाट हुने समय पनि हो। विदेश यात्राको इच्छा हुन सक्छ। पदोन्नति हुने सम्भावना छ भने चाहेको परिणाम हात पार्न सक्नुहुनेछ। मस्तिष्क धार्मिक क्रियाकलाप र जीवन सम्बद्ध उच्च दर्शनतर्फ आकृष्ट हुनेछ। पारिवारिक सम्बन्ध अनुकूल रहनेछ। तर तपाईको राशिमा राहु ग्रह र सप्तम भावमा केतुको उपस्थिति भएकाले अहिले भ्रम, चिन्ता र दुविधा बढ्ने समय पनि छ। राहुको प्रभावले कुनै महत्वपूर्ण चिजबिज हराउने वा नाश हुने खतरा पनि छ। वरिष्ठ व्यक्ति वा सत्तामा रहेका अधिकृतसँग सम्बन्ध बिग्रन सक्छ। लेनदेनको कारोबारमा हानि पुग्ने संकेत पनि छ। उता केतुका कारण दाम्पत्य किचलोको सम्भावना देखिन्छ। संयम र धैर्य बन्ने प्रयास गर्नुपर्छ। भाग्यभावमा राशि स्वामी लगायत कर्मेश शनिको समेत उपस्थिति भएकाले यो महिना श्रमिक तथा कर्मचारीका लागि प्रयास गरेमा फाइदा हुने फाँट वा कार्यालयमा सरुवा हुन सक्छ। यो महिना गरेको मेहनत र परिश्रमको भविष्यमा राम्रो प्रतिफल मिल्नेछ। सप्तमेश मंगलले 12औं भावमा यात्रा गर्ने भएकाले खास गरी 12 गतेसम्म गृहिणीहरूका लागि अनुकूल देखिँदैन। त्यसैले जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। आर्थिक पाटो हो भने सानातिना खर्चको पनि हेक्का राख्नुहोला, नत्र हिसाब नमिल्नाले तनाव बढ्ने समय छ। विद्यार्थीहरूका लागि आफूलाई विश्वास गर्ने समय हो। कुनै प्रतिष्ठान वा सरकारी निकायको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त परिस्थितिवश कम फाइदा हुने काममा अल्मलिनु पर्ने हुन सक्छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै भने हुने छैन। धैर्य र संयम हुनु राम्रो हुनेछ। यो महिना कुनै किसिमको अशुभता नहोस् भन्ने उद्देश्यले तपाईले 12औं भावमा बसेको मंगलको प्रियताका निमित्त कुनै देवालय वा तीर्थस्थलमा पुगेको बेला बाँदरलाई चना र गुड खुवाउनु राम्रो हुन्छ। सामान्यतया यस महिनाको 4 गते, 5 गते, 6 गते, 14 गते, 15 गते, 16 गते, 23 गते र 24 गते तपाईका लागि अशुभ रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि यो सूर्यदेवले भाग्य भावको यात्रा गरेको समय हो। अत पिता, परिवार वा वंशकै मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने महिना हो यो महिना। सन्तानले उन्नति प्रगति गर्नेछन्। विदेश यात्रा वा वैदेशिक प्रयोजनका कामबाट फाइदा हुनेछ। यो सामाजिक गतिविधि, परोपकारी काम र दान धर्मको समय पनि हो। धार्मिक र सांस्कृतिक महत्वको क्षेत्रमा भ्रमण हुनेछ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। परीक्षा प्रतियोगिता र प्रतिस्पर्धामा सफल भइनेछ। यस समयमा धर्म, अध्यात्म र दर्शनका विषयहरूमा पनि रुचि बढ्ने र अध्ययन गर्नुहुने लक्षण देखिन्छ। भाग्यले साथ दिनेछ। बढुवा प्रशंसा वा प्रतिष्ठा मिल्नेछ। उच्च पदमा प्रतिष्ठित व्यक्तिहरूसित भेटघाट हुने तथा सल्लाह र सद्भाव प्राप्त हुने देखिन्छ। विश्वासको वातावरण बन्नाले व्यावसायिक एवं रोजगारीका क्षेत्रमा सफलता आर्जन हुनेछ। धनार्जनका दृष्टिले राम्रो समय छ। हिजो आज तपाईँको राशि स्वामी बुध ग्रह अष्टम भावमा अस्त र वक्र अवस्थामा रहेको हुँदा केही अशुभ फल पनि प्राप्त हुन सक्छ। जस्तै सानातिना रोग व्याधि, विशेष गरी श्वास प्रश्वास र पाचन प्रणालीमा असर पर्ने सम्भावना पनि देखिँदैछ। प्रयास गर्दा गर्दै असफलता पाउनाले निराश हुनुपर्नेछ। कार्यक्षेत्रमा बोझ बढ्ने सम्भावना भएकाले धेरै मेहनत गर्नुपर्छ। ससाना कुराका कारण विवाद बढ्ने सम्भावना छ।
महत्वहीन र बेकारका काममा आफ्नो शक्ति र समयको खर्च हुनेछ। छिटो धन कमाउने प्रवृत्तिमा अंकुश लगाउनु बेस हुनेछ। हिजो आज अष्टम भावमा दशमेश बृहस्पतिको उपस्थिति रहेकाले श्रमिक तथा कर्मचारीका लागि कुनै गुप्त योजना, रहस्यात्मक विषय वा भित्री विचार सलबलाउने समय छ। कुनै पनि जोखिममूलक काम गर्दा जान्ने बुझ्नेको राय लिएको जाति हुन्छ, नत्र धन र प्रतिष्ठा गुम्ने खतरा देखिन्छ। सप्तमेश समेत बृहस्पति ग्रह नै भएकाले गृहिणीहरूका लागि ढाड, कम्मर, पेट र आँखाका बिमारीहरूले सतर्कता अपनाउने, दबाई पानी र आहार विहारमा ध्यान पुर्याउने समय हो। छोराछोरीका माध्यमबाट वैदेशिक यात्राको योग बनेको छ। पञ्चमेश शुक्रले महिनाको प्रारम्भमा अष्टम भावमा नै उपस्थिति जनाएकाले विद्यार्थीहरूका लागि अल्छी गर्ने होइन, कडा परिश्रम गर्नुपर्ने समय छ। महिनाको उत्तरार्धमा परिश्रम गरे अनुरूप भाग्यले पनि तपाईलाई साथ दिनेछ। व्यवसायीहरूका निमित्त भाग्यले साथ दिने समय रहेको छ। यो साताको सानोतिनो लगानीले नै भविष्यमा राम्ररी झागिदिएर मौलाउने अवसर पाउनेछ। अधिकतम समय अष्टम भावमा राशि स्वामी बुधको उपस्थिति भएकाले तपाईले ग्रहजन्य दुष्प्रभाव हटाउन यस महिनाको हरेक बुधबारका दिन हरियो फलफूल वा तरकारी अनाथालय, वृद्धाश्रम वा मठ मन्दिरमा दान गर्नुपर्छ। सामान्यतया तपाईका लागि यस महिनाको 7 गते, 8 गते, 9 गते, 16 गते, 17 गते, 18 गते, 25 गते, 26 गते र 27 गते ऊर्जाशील नहुने संकेत छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि राम्रो महिना छैन। आठौं भावमा सूर्यको प्रवेश भएको छ। अचानक विविध समस्याहरू देखा पर्न सक्छन्। पारिवारिक र नातागोताभित्रका सदस्यहरूसँग राम्रो व्यवहार पुर्याउन नसक्नाले बिना कारण झगडा र विवाद हुनेछ। लामो समयसम्म अस्वस्थ रहने आशंका हुनेछ। त्यसैले खानपान, आहार विहार र स्वास्थ्यप्रति सचेत रहनु आवश्यक हुन्छ। शंकास्पद कारोबार र क्रियाकलापमा सहभागी नबन्नु राम्रो हुनेछ। त्यस्तै खराब र अनैतिक मानिने कामभन्दा टाढा रहनु नै कल्याणकारी हुनेछ। महत्वपूर्ण कागजातमा हस्ताक्षर गर्नु अघि राम्ररी पढ्नु बेस होला। बुद्धि र विवेकले काम नगर्न सक्छ। जुवातास, लटरी र सट्टापट्टातर्फ नहौसिनु ठिक हुनेछ। मित्र र सहयोगीहरूबाट निराशा हुनेछ। यात्राबाट थकित बन्नुहुनेछ। प्रायः फाल्गुन महिनाको अन्त्यसम्म नै सप्तम भावमा बुध, बृहस्पति र सप्तमेश शनिश्चरको उपस्थिति रहने भएकाले यो आपसी सम्बन्ध सुधार्ने तथा व्यापारिक साझेदारका बीचमा रहेको द्वन्द्व, टक्कर वा विवादलाई निवारण गर्ने समय हो। त्यस्तै यो विपरीत लिङ्गीहरूका माझमा लोकप्रिय हुने समयावधि पनि हो। व्यवसायीहरूले साझेदारीका माध्यमबाट राम्रो मुनाफा कमाउन सक्छन्। भोगविलास र आनन्द प्राप्तिका लागि मनको आकर्षण रहनेछ। नितान्त व्यक्तिगत अझ आन्तरिक चाहनाको परिपूर्तिका निमित्त ध्यान केन्द्रित हुने समय छ। आत्मीय मित्रको साथ खोज्नु, एकान्तमा बस्ने इच्छा राख्नु र भावना तथा कल्पनामा रमाउन खोज्नु अहिलेको विशेषता हो। दशमेश मंगलले दशौं र एघारौं भावको यात्रा गर्ने महिना हो फाल्गुन महिना। त्यसैले यस अवधिमा श्रमिक तथा कर्मचारीका लागि बहुप्रतीक्षित महत्वाकांक्षा सिद्ध हुने समय हो। सप्तमेश शनिश्चरले सातौं भावमा नै अड्डा जमाएको हुँदा हिजो आज गृहिणीहरूका लागि आनन्दप्रद यात्राको योजना बनाउने समय हो। तपाईको सोच र चिन्तनमा पति र छोराछोरीको पूर्ण सहयोग र समर्थन हुनेछ। पञ्चमेश मंगलले दशम भावको बलियो यात्रा गरिरहेकाले विद्यार्थीहरूका लागि रोजगारी र क्यारियर प्रतिको चासो बढ्ने समय छ। त्यस्तै व्यवसायीहरूका निमित्त होटल, रेस्टुरेन्ट, सेवामूलक काम र दौडधुप गर्नुपर्ने पेसाबाट यो महिना अलि बढी नै फाइदा पुग्नेछ। ग्रहको कुनै पनि अशुभ प्रभाव नपरोस् र सुख शान्तिका साथमा महिना बितोस् भन्ने उद्देश्यले तपाईले अष्टम भावमा रहेको सूर्य ग्रहको उपासनामा जोड दिनुपर्दछ। त्यसका लागि सकेसम्म हरेक दिन सूर्योदयको एक घटिका अर्थात् 24 मिनटभित्र स्नान आदिबाट निवृत्त भई मह वा चिनी मिसाएर तामाको पात्रमा शुद्ध जल वा गंगा जल राखी सूर्यलाई अर्घ दिँदा लाभ हुन्छ। खास गरी यस महिनाको 1 गते, 2 गते, 9 गते, 10 गते, 11 गते, 18 गते, 19 गते, 20 गते, 27 गते, 28 गते र 29 गते तपाईको राशि स्वामी चन्द्रमाले अशुभ गृहको यात्रा गर्ने समय हो। त्यसैले यस अवधिमा तपाईले अलि बढी चनाखो हुनु राम्रो हुन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि सातौं घर साझेदारी र दाम्पत्य जीवनसँग सम्बन्धित घर हो। यो महिना यसै भावमा सूर्यले भ्रमण गर्ने समय हो। बोलीमा विशेष प्रभाव हुने र व्यवहारमा कुशलता देखिने समय हो। जीवन साथीले पनि आफ्नो कार्यक्षेत्रमा उन्नति गर्ने समय छ। प्रेम जीवन सामान्य हुनेछ। बन्द व्यापारमा संलग्नहरूका लागि राम्रो कारोबार हुने समय हो। कार्यक्षेत्रमा वर्चस्व कायम हुनेछ। भाग्य भावमा रहेको भाग्येश मंगलको प्रभावले पारिवारिक सुख मिल्नेछ। घरायसी सुख सुविधा बढाउन र चल अचल सम्पत्ति आदिमा खर्च बढ्नेछ। साथै बन्द व्यापारको विकासमा पनि धन व्यय हुनेछ। अचानक अयाचित लाभ मिल्ने सम्भावना पनि देखिँदैछ। साथै उच्च पदस्थ र शक्तिशाली व्यक्तिहरूको सम्पर्कमा पुगिने सम्भावना पनि छ। ख्याति र सम्मानमा अभिवृद्धि हुनेछ। तर सातौं सूर्य र छैठौं बृहस्पतिको प्रभावले समग्र प्रभाव राम्रो रहने छैन, किनकि यो मानसिक रूपले तनावग्रस्त र अस्वस्थ रहने समय पनि हो। कुनै त्यस्ता काम हुन्छन् जुन कडा मेहनत गर्दा पनि राम्रो परिणाम हात पार्न सकिने छैन। व्यावसायिक र व्यापारिक क्षेत्रमा रहेका नजिकका साथीभाइ र कामदारले धोका दिन सक्छन्। व्यर्थका काममा समेत अल्मलिनु पर्ने हुन्छ। बोलीलाई नियन्त्रण गर्नु राम्रो हुन्छ। घर परिवारभित्रका वाद विवाद, झैझगडा र समस्याहरूमा संयमता अपनाउनु राम्रो हुनेछ। कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने प्रवृत्तिमा नियन्त्रण गर्नु राम्रो हुन्छ। हृदय र छातीका रोगीहरूले अलि सतर्क रहने महिना हो। दशमे शुक्रले यो महिना छैठौं र सातौं भावको यात्रा गर्नेछन्। त्यसैले कामदार र कर्मचारीका लागि समय अनुकूल छैन। यो मनमा चिन्ता, शंका र प्रतिद्वन्द्विता बढ्ने समय हो। सप्तमे शनिले समेत छैठौं भावकै यात्रा गरेको देखिन्छ। त्यसैले गृहिणीहरूका लागि कुनै काम विशेषले यात्रा गर्नुपर्ने हुन सक्छ। पेट सम्बन्धी समस्याहरू देखा पर्न सक्छन्। विद्यार्थीहरूका लागि कुनै विवाद, प्रतियोगिता वा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने यो महिना चुनौती झेलेर अघि बढ्ने समय हो। व्यवसायीहरूका निमित्त आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने समय हो, तर आकस्मिक खर्चमा वृद्धि हुनेछ। सामान्यतया तपाईका लागि यो महिना शुभकारक नै हुनेछ। यद्यपि अझ बढी शुभ होस् भन्ने मनसायले तपाईले चौथो भावमा बसेको केतुको शान्तिका निमित्त प्रत्येक मंगलबार वा बिहिबारका दिन कालो बोकोलाई हरियो र पोसिलो घाँस खुवाउनु पर्दछ। खास गरी यो महिनाको 2 गते, 3 गते, 4 गते, 12 गते, 13 गते, 14 गते, 21 गते, 22 गते र 29 गते तपाईका लागि अशुभ रहनेछन्।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि यो समय उपयोगी छ। जे गरे पनि सफलता हात पर्ने सम्भावना हुन्छ। पहिले देखिएका प्रायः समस्याहरूको निराकरण हुन सक्छ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। आफ्नो सर्कलमा सम्मान र साख मिल्नेछ। उता पाँचौं भावमा राशि स्वामी बुध, पञ्चमेश शनिश्चर र बृहस्पति ग्रह समेतको उपस्थिति रहेकाले पनि यो सुख र समृद्धिकारक समय नै हो। यस अवधिमा मनमा प्रेमिल भावना र विनोदी स्वभाव विकसित हुने समय चल्दैछ। विद्यार्थीहरूले योग्यता र सिपको भरपूर प्रयोग गर्ने समय हो। गृहस्थीहरूले सन्तानका क्रियाकलाप र उन्नति प्रगति देखेर दङ्ग पर्ने समय हो। गीत संगीत, चलचित्र वा भुलिने खेल वा गेमप्रति झुकाव बढ्ने समय पनि हो। व्यक्तित्व आकर्षक हुनका साथै स्वभावमा मिलनसार बन्नुहुनेछ। तर राशि स्वामी बुधको अस्तावस्था र वक्रगति रहेकाले फलप्राप्तिप्रति बढी विश्वास नगर्नु जायज हुन्छ। त्यस्तै छैठौं भावमा रहेको क्रूर ग्रहले सामान्यतया शुभ परिणाम नै दिने समय भए पनि छैठौं भाव झगडा र रोगको घर भएकाले व्यक्तिगत स्वास्थ्य र आहार विहारमा सचेतता अपनाउनु जायज हुनेछ। रिस र आवेशमाथि पनि कन्ट्रोल गर्नु आवश्यक हुन्छ। जीवनसाथीको स्वास्थ्य स्थितिप्रति समेत सचेत रहनु आवश्यक छ। त्यस्तै सूर्यले बाह्रौं भावमा पूर्ण दृष्टि राख्ने हुँदा यो खर्च बढ्ने समय पनि हो। तर समग्रतामा कर्मप्रति समर्पित भई गरेको काममा 100% सफलता पाउने समय हो। दशमेश र लग्नेश दुवै बुध ग्रह भएकाले कन्या राशिका जातकका लागि यो महिना व्यक्तित्व विकास र प्रतिष्ठा वृद्धिमा केन्द्रित हुने समय हो। त्यसैले कामदार तथा कर्मचारीले यो महिना सुख सुविधाका निमित्त होइन साख बढाउन प्रयास गर्नुहोला। सप्तमेश बृहस्पतिले पञ्चम भावको यात्रा गर्दैछ। त्यसैले गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। दाम्पत्य जीवनमा राम्रो समझदारी कायम रहनेछ। छोराछोरीको खुसीका निमित्त केही काम गर्नुपर्ने र धन खर्च हुने समय हो। विद्यार्थीहरूका लागि अध्ययनका विषयवस्तुप्रति गम्भीर बन्ने समय आएको छ। अब लक्ष्य प्राप्तिका लागि उन्मुख हुने बेला हो। व्यवसायीहरूका निमित्त आर्थिक व्यवस्थापनका लागि गर्नै पर्ने केही कामहरू अन्तिम निष्कर्षमा नपुगी बीचमा नै अवरुद्ध हुन सक्ने समय देखिन्छ। राशि स्वामी बुधमा वक्रता र अस्तावस्था रहेकाले यो महिना कुनै पनि ग्रहजन्य दुष्प्रभाव निवारणका लागि तपाईले एउटा पन्ना रत्न कम्तीमा 6 क्यारेटको सुन, चाँदी वा पञ्चधातुमा औँठी बनाएर दाहिने हातको काइँली औँलामा धारण गर्दा लाभ हुनेछ। सामान्यतया यस महिनाको 4 गते, 5 गते, 6 गते, 14 गते, 15 गते, 16 गते, 23 गते र 24 गते तपाईका लागि अशुभ रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि बुद्धि क्षेत्रमा सूर्यको उपस्थिति भएकाले मनमा ठूलो उत्साह र उमङ्गको सिर्जना हुनेछ। पढाइ लेखाइ र बौद्धिक क्रियाकलापका लागि उचित समय छ, तर चिन्तन मननमा बढी निर्लिप्त हुनु पनि हानिकारक बन्न सक्छ। आकस्मिक यात्राको अवसर आउन सक्छ।
राशि स्वामी शुक्रले समेत 7 गतेपछि पाँचौं भावको नै यात्रा गर्ने भएकाले यस अवधिमा विपरीत लिङ्गीप्रति आकर्षित भइनेछ। आत्मविश्वासको मात्रा बढ्नेछ। निडर र जुझारू बन्नुहुनेछ। मेहनत र कर्मठताले गर्दा कामधन्दामा प्रगति र विकास हुनेछ। आकस्मिक रूपमा हितकारी घटना घट्न सक्छ। पञ्चमेश शनि चतुर्थ भावमा तथा राहु अष्टम भावमा रहेकाले मानसिक उल्झन बल्झाउने र चिन्ता वृद्धि गर्ने समय हो। यस अवधिमा मातापिताको स्वास्थ्य स्थिति कमजोर हुन्छ। खास गरी पिता वा कार्यक्षेत्रका सिनियरसित मनमुटाव र तिक्तता बढाउने समय पनि हो। हृदय र पेट सम्बन्धी स्वास्थ्य समस्या आइलाग्ने सम्भावना हुन्छ। त्यस्तै यसै महिनामा सप्तमेश मंगलको सप्तम र अष्टम भावमा यात्रा हुनेछ। परिणामतः 12 गतेसम्म रमाइलो समय नै हुनेछ, तर त्यसपछि घर परिवारकै सदस्यका बीचमा मनोमालिन्य बढ्नाले एवं ससाना कुरामा झैझगडा र मानसिक तनाव बढ्न सक्छ। प्रत्येक काममा बाधा आउने र ढिलो हुनेछ। कहिलेकाहीँ असुरक्षाको हीन भावना समेत विकसित हुन सक्छ। कामको बोझ बढ्नेछ। व्यर्थको काममा फस्ने सम्भावना समेत छ। स्वास्थ्य पनि ठिक हुने छैन। पारिवारिक जीवन सुखद रहने छैन। दशम भावको मालिक चन्द्रमाले महिनाको पहिलो दिन पाँचौं भावमा उपस्थिति जनाएकाले यो महिना श्रमिक तथा कर्मचारीहरूले अध्ययनशील बन्ने समय हो। नयाँ सिप वा तालिम लिने अनुकूलता मिल्न सक्छ। सप्तमेश मंगलको सातौं र आठौं भावको यात्रा रहनेछ। त्यसैले गृहिणीहरूका लागि 12 गतेपछि नकारात्मक समय सुरु हुनेछ। खास गरी रोग व्याधिको चपेटामा हुनुहुन्छ भने औषधोपचार र आहार विहारमा ध्यान केन्द्रित गर्नु ठिक हुन्छ। यो विद्यार्थीहरूका निमित्त मिश्रित प्रभाव भएको समय हो। त्यसैले के कति मेहनत गर्नुहुन्छ त्यस अनुरूप परिणाम प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त कारोबारमा भन्दा पनि ध्यान अध्यात्म र योगातर्फ अनि सामाजिक र परोपकारी काममा मनको आकर्षण हुनाले मन चंगा हुने समय छ। ग्रहजन्य दुष्प्रभाव कम गर्न तपाईले अष्टम भावमा बसेको राहुको प्रियताका लागि श्रीखण्ड चन्दनको एउटा सानो टुक्रा आफ्नो पर्स वा सधैँ बोक्ने झोलामा हर हमेसा राख्नु पर्दछ। सामान्यतया यस महिनाको 7 गते, 8 गते, 9 गते, 16 गते, 17 गते, 18 गते, 25 गते, 26 गते र 27 गते तपाईका लागि अशुभ रहने दिन छन्।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि तपाईको राशिबाट चौथो घर अर्थात् मातृसुख, वाहन सुख प्रदान गर्ने भावमा सूर्यको गोचर प्रारम्भ भएको छ। आर्थिक पक्ष मजबुत देखिन्छ। व्यवसाय वा नोकरीको सन्दर्भमा वा वैदेशिक प्रयोजनको काममा घर बाहिर जानुपर्ने परिस्थिति बन्नेछ। सहकर्मीहरूको समर्थन प्राप्त हुनेछ। नयाँ घर घडेरीको जोहो गर्ने मानसिकता भएका व्यक्तिका लागि यो महिना उक्त कामका लागि उचित समय हुन सक्छ। सूर्यले प्रदान गर्ने सकारात्मक फल यी भए पनि चतुर्थ भावमा बसेको क्रूर ग्रहको मानसिक उल्झन बल्झाउने परिणाम प्राप्त हुने गर्दछ। मन कुकर्म र गलत आचरणतर्फ आकर्षित बन्न सक्छ। मातापिता र अभिभावक वर्गको स्वास्थ्य स्थिति चिन्ताको विषय बन्नेछ। दुर्घटनाको सामान्य सम्भावना छ। त्यसैले सवारी साधन हाँक्दा र बाटो काट्दा सावधान र सचेत रहनु बेस हुनेछ। छैठौं र सातौं भावमा भ्रमण गर्ने राशि स्वामी मंगलको प्रभाव मिश्रित रहने संकेत छ। सुरुका 2 हप्ताभित्र लुकेको प्रतिभा र व्यावसायिक योग्यताको सहज विकास हुनेछ। कार्यशैलीमा गम्भीरता आउनेछ। सुख सुविधा भोग गर्न पाइनेछ र मन प्रसन्न रहनेछ। कामप्रतिको लगनशीलताका कारण प्रशस्त लाभ मिल्नेछ। पारिवारिक वातावरण सुमधुर रहनेछ, तर त्यसपछि कतिपय परिस्थितिमा इच्छा विपरीत परिणाम आउन सक्छ। त्यसैले फल प्राप्तिप्रति धेरै उत्साह नदेखाउनु उचित हुनेछ। सानातिना रोग व्याधिको भएर हलुका दुर्घटना हुने सम्भावना छ। पारिवारिक झमेला बढ्न सक्छ। दशम भावको मालिक सूर्यले चतुर्थ भावको यात्रा गरेको समय भएकाले कामदार र कर्मचारीका लागि यो महिना वैदेशिक प्रयोजनका काममा खट्नुपर्ने वा कतै लाभदायक यात्रामा निस्कनु पर्ने समय छ। सप्तमे शुक्रले तृतीय र चतुर्थ भावको यात्रा गर्ने हुँदा गृहिणीहरूका लागि यो महिना व्यक्तिगत कार्यमा सफलता मिल्नेछ, तर पनि महिनाको अन्त्यतिर यदाकदा मनमा अनावश्यक तनाव पैदा हुनेछ। विद्यार्थीहरूका लागि मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुने समय छ। नजानेको कुरा गुरुवर्ग वा दिदी दाजुका माध्यमबाट जान्न सकिने समय हो। व्यवसायीहरूका निमित्त यो महिना भौतिक सम्पत्ति तथा परिवारको खरखाँचोका वस्तुहरूको जोहो गर्ने समय हो। आफ्नै राशिमा रहेको केतु ग्रहको प्रसन्नताका लागि तपाईले यो महिना देवी देउराली वा कुनै शक्तिपीठमा गई पुजारी वा माग्नेलाई कालो रङको तयारी लुगा दान गरेमा शुभ फल प्राप्त हुनेछ। सामान्यतया यस महिनाको 1 गते, 2 गते, 9 गते, 10 गते, 11 गते, 18 गते, 19 गते, 20 गते, 27 गते, 28 गते र 29 गते त्यति अनुकूल दिन रहने छैन।
धनु राशि,
धनुराशि हुनेहरूका लागि सूर्यको प्रभाव तृतीय भावमा रहने भएकाले यो महिना पारिवारिक जीवन सुखद रहनेछ। बहुप्रतीक्षित इच्छा, आकांक्षा र उद्देश्य सफल हुन सक्छन्।
आय क्षेत्रमा उल्लेखनीय अभिवृद्धि हुनेछ। आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना समेत छ। परिवारका सदस्य र अन्य व्यक्तिको हितका लागि धन खर्च गर्न मन हौसिनेछ। लोकप्रियता हासिल हुनेछ। घर परिवारका सदस्य, मित्र र नातागोता माझको सम्बन्ध सुदृढ हुनेछ। परिवारमा नयाँ सदस्य वा अतिथिको आगमन हुन सक्छ। शत्रुमाथि विजय प्राप्त हुनेछ। अचल सम्पत्तिबाट लाभ मिल्नेछ। कला, कविता र साहित्यमा रुचि बढ्नेछ। आफ्नो रुचिको क्षेत्रमा गरेको प्रयास सार्थक हुनेछ। सामान्यतया सबै किसिमका सुखभोग प्राप्त हुनेछ। अधिकतम समय घुमघाम र भ्रमणमा बित्नेछ। साथै ससाना यात्रा फलदायी र भाग्यशाली सिद्ध हुनेछ। स्वास्थ्यका दृष्टिकोणले पनि यो समय राम्रै छ। उता राशि स्वामी बृहस्पतिले धनभावको यात्रा गर्दै राजयोग सिर्जना गरेको समय छ। यो समय मिठो खाने, राम्रो लगाउने र महँगा महँगा वस्तुको खरिद गर्ने इच्छाको जागृति हुने समय हो। कहिलेकाहीँ सांसारिक सुख सुविधा भोग गर्न र मौज मस्तीमा धन खर्च गर्ने परिस्थिति पनि बन्न सक्छ। प्रेम सम्बन्धमा सानातिना विवाद र झैझगडाको योग हुन्छ, तर तपाईँको बोलीमा मिठास र चिप्लोपन देखिन सक्छ। घर परिवार र इष्टमित्र, खास गरी दिदीबहिनीसँग भेटघाट हुने तथा भावना साटासाट हुने समय पनि हो। दशमेश बुधले महिनाको अधिकतम समय धनभावको यात्रा गर्ने संकेत छ। त्यसैले श्रमिक तथा कर्मचारीका लागि यो महिना धनधान्य बढाउने चिन्ता बारम्बार भइरहन्छ र केही हदमा सफलता समेत पाइनेछ। गृहिणीहरूका लागि यो समय अवधि बडो आनन्द र उमङ्गका साथमा बित्नेछ। पतिको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्। विद्यार्थीहरूका लागि पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। ठूला बडा र गुरुजनको सहायता प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त अप्रत्याशित ढंगले आफन्त र सहयोगीहरूको साथ पाउनाले कुनै बिग्रनै लागेको काम सपारेर अघि बढ्ने समय आएको छ। तपाईँले पनि केतु ग्रहको शुभ फल प्राप्तिका लागि प्रयास गरेमा राम्रो हुनेछ। त्यसका लागि मंगलबार वा बिहिबारका दिन गच्छे अनुसार कुनै गुलियो पक्वान्न कुनै वृद्ध जोगीलाई वा माता दुर्गाको शक्तिपीठमा दान दिनुपर्छ। सामान्यतया यस महिनाको 2 गते, 3 गते, 4 गते, 12 गते, 13 गते, 14 गते, 21 गते, 22 गते र 29 गते तपाईका लागि अशुभ रहनेछन्।
मकर राशि,
मकर राशि हुनेहरूका लागि तपाईको राशिबाट सूर्यदेवले दोस्रो भावमा रहेको धनस्थानमा प्रवेश गर्दैछन्। अब कार्यक्षेत्रमा सफलता आर्जन गर्न सकिने र सम्मान बढ्ने समय आएको छ। सामाजिक सर्कलमा नाम सुनाम चल्ने र साख बढ्ने संकेत छ। यो धन वृद्धि गर्न कडा मेहनत गर्नुपर्ने समय हो। धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बन्नेछ, तर आर्थिक दृष्टिले यस अवधिमा लाभ मिल्ने छैन। दीर्घकालिक लगानी र कारोबारप्रति सचेतता अपनाउनु आवश्यक छ। सरकारी काम वा उच्च अधिकारीहरूसँगको हिमचिम र भेटघाटले केही मुनाफा कमाउने अवसर प्राप्त हुनेछ। शिक्षार्थीहरूले राम्रो नतिजा प्राप्त गर्नेछन्। मौखिक अभिव्यक्तिसँग सम्बद्ध जुनसुकै काममा उच्च सफलता प्राप्त हुनेछ। यो प्रेम जीवन र दाम्पत्य सम्बन्धमा नोकझोक चलिरहने समय हो, तर प्रेम सम्बन्ध प्रगाढ बन्दै जानेछ। बन्द व्यापार र पेशागत जीवनमा पनि शुभ फल र सन्तोषजनक परिणाम प्राप्त हुनेछ। तर सूर्यले धनस्थानको यात्रा गर्दा केही नकारात्मक फलहरू पनि प्राप्त हुने गर्दछन्, जस्तै यस अवधिमा तनाव र बोझलाई झेल्न सक्ने सामर्थ्य हुँदाहुँदै पनि पारिवारिक झैझमेला र समस्या बढ्नाले मन विचलित हुन सक्छ। घरायसी समस्या र परिवारजनका भावनालाई समेटेर अघि बढ्नु राम्रो हुनेछ। तपाईको आफ्नै राशिमा प्राय यो महिनाभरि राशि स्वामी शनिश्चर र भाग्येश बुधको एकसाथ यात्रा हुनेछ। परिणामत अहिले तपाईले दीर्घकालीन लगानीका लागि धन लगानी गर्नु उत्तम हुन्छ। भ्रमणबाट लाभ हुनेछ। दार्शनिकताप्रति झुकाव बढ्नेछ र स्वभावमा गम्भीरता प्राप्त हुनेछ। दशमेश शुक्रले तपाईको आफ्नै राशि र दोस्रो भावको यात्रा गर्ने समय हो। कामदार र कर्मचारीहरूका लागि यो महिना पदोन्नति हुने सम्भावना छ। त्यसैले मेहनत गरे अनुसार चाहेको परिणाम हात पर्ने समय हो। महिनाको पहिलो दिन सप्तमेश चन्द्रमाले धनभावको यात्रा गरेको देखिन्छ। अत गृहिणीहरूका लागि यो महिना विशेष ताजगी र स्फूर्ति बढ्ने समय हो। विद्यार्थीहरूका लागि आलस्य नगरी केही नयाँ सिक्ने प्रयास गर्नु राम्रो हुन्छ। त्यसरी नै तपाईको बौद्धिक क्षमता अनुसार सुधार हुनेछ अनि केही गर्छु भन्ने आत्मविश्वास जाग्नेछ। व्यवसायीहरूका निमित्त लगानीमा रहेको वा उधारोमा गएको धन प्राप्त हुने समय छ। कतैबाट आयमा आकस्मिक बढोत्तरी समेत हुन सक्छ। कुनै किसिमको असुविधा नहोस् भन्ने उद्देश्यले तपाईले हर हमेशा राशि स्वामी शनिदेवको उपासनामा जोड दिएको जाति हुन्छ। यस महिनाको 4 गते, 5 गते, 6 गते, 14 गते, 15 गते, 16 गते, 23 गते र 24 गते तपाईका लागि अनुकूल हुने छैन।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आफ्नै राशिमा भगवान सूर्यनारायणले प्रवेश गर्नु भएको छ। यो समय सुख सुविधा आर्जन गर्ने पक्षमा आकर्षित रहनुहुनेछ। आत्मविश्वासको सिर्जना हुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको कुनै महत्वपूर्ण जिम्मेवारी प्राप्त हुन सक्छ। छोटो दूरीको यात्रा हुने सम्भावना छ, जुन सुझबुझ र लगनशीलताका कारण फलदायक सिद्ध हुनेछ। सामाजिक संघ संस्था वा परोपकारका क्षेत्रमा सहयोग गर्नुपर्नेछ।
यस महिनाको अन्त्यतिर तपाईको आफ्नै राशिमा बुधादित्य योगको समेत सिर्जना हुनेछ। त्यसैले मासान्तमा अत्यन्त सुखभोग गर्न पाइनेछ। दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइने समय छ। प्रतिभा, दक्षता र योग्यता प्रदर्शन गर्नाले राम्रो परिणाम प्राप्त हुनेछ। महत्वपूर्ण व्यक्तित्व र विद्वानहरू सम्पर्कमा रहनेछन्। सम्मान प्राप्त हुने र ख्याति बढ्ने समय छ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। यो महिनाको 7 गते भाग्यभावको मालिक शुक्र ग्रहले पनि तपाईको आफ्नै राशिमा प्रवेश गर्नेछन्। परिणामतः यो महिना तपाईले कडा मेहनत र परिश्रम गरी भाग्यको ढोका उगार्ने समय हो। शुक्रको प्रभावले प्रतिस्पर्धा वा परीक्षामा सहभागी हुँदा सफलता आर्जन हुनेछ। तर राशि स्वामी शनिश्चरको 12औं भावको यात्राको अवधि हो। यो तपाईका लागि आद्य साढे सातीको प्रकोपको समय पनि हो। यसको प्रभावले कामको बोझ धेरै नै हुन्छ। आर्थिक असन्तुलनका कारण तनावमा वृद्धि हुनेछ, तर पनि समय र स्वास्थ्य अनुकूल हुनाले सफलता मिल्नेछ। यो महिना श्रमिक तथा कर्मचारीका लागि कुनै धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुनुपर्ने समय छ। यो साताको परोपकारी कामले भविष्यमा फाइदा पुग्नेछ। सातौं भावको मालिक सूर्य स्वयं तपाईकै राशिमा विराजमान हुनुहुन्छ। त्यसैले गृहिणीहरूका लागि मनमा प्रेम, रोमाञ्च, संगीत आदि विषयको झुकाव बढ्ने समय हो। आफ्नो रूप विन्यास र साजसज्जामा ध्यान केन्द्रित हुन सक्छ। 7 गतेपछि पञ्चमे शुक्रले पनि तपाईकै राशिको भ्रमण गर्ने हुँदा विद्यार्थीहरूका लागि पनि यो महिना उत्तम रहनेछ। परीक्षा प्रतियोगितामा विजय हुनेछ। व्यवसायीहरूका निमित्त कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाएर आम्दानीका स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। बाह्रौं भावमा उपस्थित राशि स्वामी शनिदेवको उपासना र मन्त्र जाप गरेमा सबै किसिमका दुष्प्रभावको नाश गर्न सक्नुहुनेछ। यसका लागि शिव स्तोत्र वा शनि स्तोत्रको पाठ गर्नुपर्छ। साथै नीलम रत्न वा शनि यन्त्र धारण गर्नुपर्दछ। सामान्यतया यस महिनाको 7 गते, 8 गते, 9 गते, 16 गते, 17 गते, 18 गते, 25 गते, 26 गते र 27 गते तपाईका लागि अशुभ रहनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि यो महिना तपाईको राशिबाट बाह्रौं भावमा सूर्यले भ्रमण गर्ने समय हो। यस अवधिमा खास गरी घर बाहिर बस्ने वा विदेशमा बस्नेहरूले उन्नति प्रगति गर्न सक्ने र आयमा वृद्धि गर्ने समय हो। स्वदेशमा नै रहेका जातकहरूले पनि विदेश जाने योजना बनाउँदै हुनुहुन्छ भने प्रयास गर्न अनुकूल समय हुनेछ। जागिरको सिलसिलामा घर बाहिर हुनुहुन्छ भने प्रयास गर्नुहोस्, तपाईको घर बाहेक सरुवा हुन सक्छ। यो वैवाहिक जीवन र प्रेम सम्बन्धका लागि सामान्य समय छ। छात्र छात्राले शैक्षिक उद्देश्यले वैदेशिक यात्राका निमित्त प्रयास गर्ने समय हो। छैठौं भावमा सूर्यको पूर्ण दृष्टि हुने भएकाले यस अवधिमा मुद्दा मामिला वा झैझगडा जस्ता क्षेत्रमा विजय प्राप्त गर्नुहुनेछ। यो शत्रुहरूमाथि प्रभुत्व जमाउने समय हो। याद गर्नुहोला, बाह्रौं भाव खर्चको घर हो। अनावश्यक खर्चमा नियन्त्रण गर्नुहोला, नत्र कुनै ठूलै आर्थिक संकटको परिस्थिति सिर्जना हुन सक्छ। यो धन सम्पत्तिको थैलो कसेर राख्ने समय पनि हो। लापरवाही गर्दा गहना गुरिया वा रुपैयाँ पैसा चोरी हुने खतरा हुन्छ। यस अवधिमा क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु बेस हुनेछ। त्यस्तै व्यक्तिगत स्वास्थ्यका बारेमा लापरवाही नगर्नुहोला। टाउको दुख्ने वा ज्वरो जस्ता समस्याले दुःख दिन सक्छ। यो तपाईको राशि स्वामी बृहस्पति ग्रहले लाभ भावमा भ्रमण गरेको समय हो। त्यसैले गोचरमा अशुभ प्रभाव देखिए पनि अत्तालिहाल्ने परिस्थिति बन्ने छैन। तपाईका लागि लग्नेश र दशमेश दुवै ग्रह बृहस्पति हो र अहिले बृहस्पतिले लाभ भावको यात्रा गरेको देखिन्छ। त्यसैले यो महिना श्रमिक तथा कर्मचारीका लागि व्यक्तित्व विकास वा शैक्षिक योग्यता वृद्धि गर्न प्रयास गर्ने समय हो। त्यस्तै गृहिणीहरूका लागि परिवारमा कुनै मांगलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बनाउने समय हो। पञ्चमेश चन्द्रमाले महिनाको पहिलो दिन बाह्रौं भावमा यात्रा गरेको हुँदा यो महिना विद्यार्थीहरूका लागि सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुने समय छ। वैदेशिक यात्राको योजना बनाउनु भएको छ भने प्रयास गर्नुहोस्, सफलता हात पर्नेछ। व्यवसायीहरूका निमित्त यो महिना आकस्मिक रूपमा खर्च बढ्ने समय छ। कारोबारमा झट्ट अर्काको विश्वास गर्ने समय होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने परिस्थिति छैन। बाह्रौं भावमा बसेका सूर्यदेवको उपासना र भक्तिमा जोड दिएमा यो महिना पनि अन्य महिना झैं शुभकारक बन्न सक्छ। त्यसका लागि केसरी वा रातो टीका लगाउँदा, सूर्य गायत्री आदित्य हृदय स्तोत्रको पाठ गर्दा, सूर्य कवचको पाठ गर्दा र भगवान विष्णुको नियमित पूजा आराधना गर्दा दुष्प्रभावहरू नष्ट हुन्छन्। खास गरी तपाईका लागि यस महिनाको 1 गते, 2 गते, 9 गते, 10 गते, 11 गते, 18 गते, 19 गते, 20 गते, 27 गते, 28 गते र 29 गते अशुभ रहने भएकाले ती दिनमा धैर्य, अनुशासित र संयम हुनु वाञ्छनीय हुन्छ। अहिले हामी मासिक राशिफल सुन्दै थियौँ। यो क्रम समाप्त भएको छ। अब म प्रस्तोता कृष्ण प्रसाद कोइराला तपाईहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। यो महिना तपाईका लागि शुभकारक बनोस्, मंगलमय बनोस्। हाँके ताकेका चिताएका सम्पूर्ण शुभ कर्महरू सम्पन्न हुन्, यही छ मेरो शुभकामना।